लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङले शासन गरेको दरबार क्षेत्रमा 4 करोड 51 लाख रुपैयाँको लगानीमा भव्य दरबार बन्यो। यही क्षेत्रमा 1 करोड 51 लाख रुपैयाँ लगानी गरेर संग्रहालय पनि बनाइयो। यी दुई संरचना बनाउँदा तीन तहकै सरकारको लागत साझेदारीमा 4 करोड भन्दा धेरै लगानी भएको छ। संग्रहालय निर्माण भएको 3 वर्ष पुरा भइसकेको छ भने दरबार निर्माण भएको पनि 1 वर्ष पुरा भयो। लिम्बुवानका अन्तिम राजा हिलिहाङले नेपाल राज्य एकीकरणका समयमा शाहवंशीय राज्यका सेनासँग लडाईँ गरेको ऐतिहासिक स्थलको संरक्षण, युद्धकालीन समयका सामग्रीको सम्वर्धन र पर्यटन प्रवर्धन मार्फत अर्थोपार्जन गर्ने उद्देश्यले राज्यकोषबाट करोडौं खर्च गरेर संरचना बनाइए पनि स्थानीय सरकारले सञ्चालनका लागि स्पष्ट नीति र कार्यविधि नबनाउँदा सञ्चालनमा ढिलाइ भइरहेको छ। सडकको पहुँच नजिकै रहेको यस स्थलमा आवश्यक बाँकी पूर्वाधार निर्माण गर्ने हो भने दैनिक सयौं आन्तरिक र बाह्य पर्यटक भित्र्याएर आम्दानी लिन सक्ने पर्याप्त आधार छन्। यति हुँदाहुँदै पनि यी संरचनाबाट लाभ लिन स्थानीय सरकार चुकिरहेको छ।
हिलिहाङ दरबार क्षेत्रको विकासको लागि पालिका चाहिँ सधैँ चाहिँ सकारात्मक छ, जनप्रतिनिधिहरू सधैँ सकारात्मक हुनुहुन्छ र के अरे कार्यान्वयन गर्ने इकाइहरू पनि एकदमै सकारात्मक रूपमा अगाडि बढ्नेछन् र निश्चित नीति त बन्नै पर्यो।
सङ्घ र प्रदेश सरकारले लगानी गरेर बनाएका संरचना निर्माणपछि स्थानीय सरकारको स्वामित्वमा हस्तान्तरण हुने गरेका छन्। तर जनप्रतिनिधि र कर्मचारीको टकराव, आफ्नो क्षेत्राधिकारमा जनप्रतिनिधि स्वयं स्पष्ट नहुनु, सञ्चालनमा आएका संरचना मर्मत सम्भार र दिगोपनाका लागि बजेट अभाव आदि कारण अलपत्र संरचनाको संख्या बढिरहेको छ।
यहाँ विशेष गरेर खानेपानी र यो होटलहरू जुन घुम्ने पर्यटकहरूको लागि होटलहरू चाहिँ यहाँनिर नभएकोले यो होटल चाहिँ आवश्यक देख्छु म।
हामीले यो दरबार रुँगालु पनि हामीले नियुक्ति गरिसकेका छौँ। अब यसलाई हामी घेराबारा गरेर एउटा यसको कार्यविधि बनाएर हामीले चाहिँ यहाँ चाहिने सामग्रीको व्यवस्थापन गरिसकेपछि कार्यविधि बनाएपछि यसलाई नियमित रूपले चाहिँ कर लगाउने हामीले सोच बनाएका छौँ।
इतिहास र पुरातत्व संरक्षणसँगै पर्यटन प्रवर्धनमा सघाउन पछिल्लो समय यस्ता संरचना निर्माण हुने क्रम बढिरहेको छ। निर्माण गर्ने तर त्यत्तिकै छोड्ने परिपाटीले राज्यको लगानी खेर गइरहेको अवस्था छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, हिलिहाङ दरबार क्षेत्र, पाँचथर।